नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। पुरानो राजनीतिक सबै भेदभावहरूलाई भुलेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि विमल खेमा गोर्खा जनमुक्ति मोर्चा एक भएर लोकसभा चुनाव लड्न सक्ने निर्णय लिएको बताइएको छ। गोजमुमो विमलपन्थीले गोरामुमोको हात समाएर दार्जिलिङ लोकसभा आसनबाट प्रार्थीको नाम आज घोषणा गर्ने भएको छ। गोजमुमो महासचिव रोशन गिरीले सोसियल मिडिया मार्फत बताएअनुसार आज मंगलबारको दिन गोरामुमो र गोजमुमोको संयुक्त प्रार्थीको नाम घोषणा गरिनेछ। अर्कोतिर गोरामुमो सूत्रले दिएको जानकारी अनुसार पार्टी अध्यक्ष मन घिसिङले गोजमुमो विमलपन्थी केन्द्रीय नेतृत्वसित पहाडको वर्तमान परिस्थितिलाई ध्यानमा राखेर कुराकानी गरेपछि पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने कुरालाई ध्यानमा राखेर नै उक्त निर्णय लिएको बताइएको छ। स्मरण रहोस्, गोर्खा जनमुक्ति मोर्चाको 2007 मा गठन भएपछि पहिलोपल्ट गोरामुमोले गोजमुमोसँग मिलेर चुनाव लड्ने निर्णय लिएको छ। आम बिहारी मञ्चले गान्तोकको छोकासुम हलमा सम्पन्न गरेको होली मिलन समारोहमा सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङ प्रमुख रूपमा उपस्थित थिए। सिक्किमको विकासलाई हेरेर सिक्किमी व्यापारीहरू खुसी हुनुपर्ने अनि तिनीहरूले सिक्किममै बसेर सिक्किमको विकासमा योगदान दिनुपर्ने मुख्यमन्त्रीले यस अवसरमा सबैलाई आह्वान गरे। सिक्किम बिहारी मञ्चले कार्यक्रममा मुख्यमन्त्री चामलिङलाई भव्य रूपमा सम्बर्धना पनि जनाए। होली मिलन समारोह कार्यक्रममा आम बिहारी मञ्चका पदाधिकारीहरूले आफ्नो समुदायका मानिसहरूलाई एसडीएफ पार्टीको प्रार्थीहरूलाई आउँदो चुनावमा भोट दिएर विजयी बनाउने अपिल पनि गरे। यसैगरी दार्जिलिङ जिल्लाको रिम्बिक लोधोमा समष्टिका विभिन्न ठाउँहरूबाट लगभग 100 परिवारले गोजमुमो पार्टी छोडेर तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। तृणमूल काङ्ग्रेस जिल्ला प्रभारी राजेन मुखियाको उपस्थितिमा सम्पन्न कार्यक्रममा बिजनबारी ब्लक सभापति निर्मल सिंह लगायत समष्टिदेखि लिएर शाखा प्रशाखाका प्रतिनिधिहरू अनि पार्टी समर्थकहरूको उपस्थिति रहेको थियो। मिरिकको सौरेनीमा हिल तराई प्राथमिक शिक्षक सङ्गठनको सभाले पाठशालाका शिक्षक शिक्षिकाहरूले आफ्ना छोराछोरीहरूलाई अनिवार्य रूपमा प्राथमिक पाठशालामा पढाउनु पर्ने निर्णय लिएर यसबारे अभियान सुरु गरेको सङ्गठनका केन्द्रीय अध्यक्ष केसाङ लामाले जानकारी गराएका छन्। तिनले सभापछि मिरिकमा बताएअनुसार प्राथमिक पाठशालाहरूमा विद्यार्थीको सङ्ख्या न्यून रहेको साथै पाठशालाहरूमा भर्नामाथि देखा परिरहेको सङ्कटलाई ध्यानमा राखेर यस प्रकारको निर्णय लिएको बताइएको छ। अर्कोतिर लोकसभा चुनाव एवं रङ्गको उत्सव होलीलाई केन्द्र गरेर जलपाइगुडी जिल्लाका विभिन्न ठाउँहरूमा पुलिसले असामाजिक क्रियाकलाप विरुद्ध पक्राउ गर्ने अभियान जारी रहेको छ। यसै क्रममा जलपाइगुडी जिल्ला आबकारी विभागले 31 नम्बर राष्ट्रिय राजमार्ग इलाका अनि चिया कमानहरूमा विशेष अभियान चलाएर विभिन्न ठाउँहरूबाट धेरै मात्रामा अवैध रम रक्सीसहित 5 जनालाई पक्राउ गरेको छ। आबकारी विभागका अधिकारी आजम अली अब्बासले होली उत्सवसँगै लोकसभा चुनाव मुखैमा रहेकोले सुरक्षा व्यवस्थालाई ध्यानमा राखेर जिल्ला प्रशासनको निर्देशअनुसार जिल्लाको प्रत्येक सर्कलमा नाका चेकिङ अभियान चलाइरहेको जानकारी गराएका छन्। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way.
PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For enquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। भारत भुटान सीमान्त क्षेत्र जयगाउँमा तृणमूल काङ्ग्रेसको एउटा सभा सम्पन्न भयो। उक्त सभामा जयगाउँ मर्चेन्ट एसोसिएसनका अध्यक्ष, सचिव लगायत मोट 58 जना कार्यकारी सदस्यहरू तृणमूल काङ्ग्रेसमा सामेल भए। यी सदस्यहरूलाई अलिपुरद्वार जिल्ला सभापति मोहन शर्माले दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए। अर्कोतिर प्रमोद सावन्तले गोवाको नयाँ मुख्यमन्त्रीको शपथ ग्रहण गरे। गोवामा राजनैतिक माहौल गर्मिएको समय नयाँ सरकार गठन गरिएको छ। मनोहर पारिकरको निधनपछि प्रमोद सावन्तले गोवामा भाजपा सरकारको नेतृत्व सम्हालेका छन्। राज्यपाल मृदुला सिन्हाले सोमबार अबेर राति लगभग 2 बजे प्रमोद सावन्तलाई सीएम पदको शपथ दिलाए। अर्कोतिर तृणमूल काङ्ग्रेस प्रमुख ममता ब्यानर्जीले होली पर्वपछि उत्तर बङ्गालबाट आगामी 25 अप्रेलदेखि लोकसभा चुनावको प्रचार सुरु गर्ने भएकी छिन्। राज्यमा प्रथम चरणको मतदान 11 अप्रेलको दिन उत्तर बङ्गालबाट नै सुरु हुने भएको छ। पार्टी सूत्रअनुसार ममता ब्यानर्जी आगामी 25 मार्चको दिन उत्तर बङ्गाल भ्रमणमा आउने भएकी छिन्। कुचबिहार अनि अलिपुरद्वार आसनको लागि तिनले 4वटा चुनावी सभालाई सम्बोधन गर्ने भएकी छिन्। कुचबिहार जिल्ला तृणमूल काङ्ग्रेस नेतृत्वले मुख्यमन्त्रीको सभाको तयारी सुरु गरिसकेको पार्टी सूत्रले जनाएको छ। अर्कोतिर सिलगढी मेट्रोपोलिटन पुलिसको आशीघर आउटपोस्ट अन्तर्गत सुकान्त नगर इलाकामा एकजना मानसिक रोगीले आत्महत्या गरे। मृतक कमलदास पेसाले वाद्यवादक थिए। घटनाको खबर पाएर पुलिसले घटनास्थलमा पुगेर मृतकको शव उद्धार गरेर मंगलबार पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाइदिएको छ। लोकसभा चुनावको ज्वरोले छोइरहेको बखतमा पनि मानवीय सेवा जस्तो काम गर्ने मानिसहरूको अभाव छैन हाम्रो समाजमा। चुनाव र राजनीतिक गन्धनलाई एकातिर पर पन्साएर पनि पुण्य कार्य गर्ने सकिन्छ भन्ने लक्ष्य राखेर डुवर्सको राइमटाङ चियाबारी अस्पतालको आयोजनामा औ निर्मला कन्भेन्ट सिलगढीको पहल र सिलगढी ग्रेटर लायन्स I अस्पतालको सहयोगितामा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको राइमाटाङ चियाबारीमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो। उक्त शिविरमा सिलगढी ग्रेटर लायन्स I अस्पतालका डाक्टर तुहिन भट्टाचार्य र तिनका सहयोगीहरूले राइमाटाङ लगायत वरपरका 100 भन्दा अधिक आँखा रोगीहरूको निशुल्क जाँच गरे। अर्कोतिर दार्जिलिङ जिल्लाको पुल बिजनबारी खण्डको बिजनबारी समालुङ बस्ती समग्र घिमिरे परिवारको तत्वावधानमा आयोजित सङ्गीतमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ मङ्गलबार विविध धार्मिक कार्यक्रमहरूको साथमा समापन गरियो। कलश यात्राबाट आरम्भ भएको उक्त श्रीमद् भागवत महापुराणमा पण्डित भीम कोइराला शास्त्री तथा पण्डित विनोद भट्टराईको सानिध्यमा पाठ, कथा, प्रवचन आदि प्रस्तुत गरियो। यस अवसरमा कथामा आधारित विभिन्न झाँकीहरू पनि समावेश गरिएको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।